यस 2074 साल माघी महोत्सवमा उपस्थित हुनुभएको ढोगनीय, पूजनीय, माननीय, उचनीय सम्पूर्णलाई मेरो पाण्डे काकाको ज्यू। मेरी आमैनी, साँच्चै मलाई त यहाँ कार्यक्रम छ भन्ने थाहै थिएन। अस्ति बेलुका मजाले गन्जी, तरुल, मासु र भात खान लागेको बेला जोइन्टे दाम्नोले, ए काका, तिमी भने यता खाइरहेको, उतातिर त्यस्तो प्रोग्राम छोडेर तिमी के गरेको के भन्दो? म त दौडिँदै हतार हतार आइपुगेँ। दाम्नो पनि पछाडि आउँदै थियो, पाइखाना लाग्यो भनेर झाडीतिर पसेको, अझसम्म आउँदैन। जोइन्टे दाम्नो नआउन्जेलसम्म म तपाईँहरूलाई एउटा फेसबुकको तुक्का सुनाउँछु है त। कतिजनाले सुन्ने? ल एकचोटि ताली बजाम त। आफू ताक्छु बाटो लिलाई, बाटो छेक्थे मोती, मेरी आमैनी मोतीतिरै पो हात गएछ, यता गरौँ। आफू ताक्छु बाटो लिलाई, बाटो छेक्थे मोती, त्यही मोतीको एउटै चुम्बन खानु कति चोटी। छानी छानी हिँड्या भए उनलाई पनि चिन्थे। नानु मसक्क नहो है फेरि। छानी छानी हिँड्या भए उनलाई पनि चिन्थे। फोहोर स्याल भन्या भए आइफोन किनिदिन्थे सेल्फी हान्नलाई। ऐचेल फेरि नेपालीहरूको जिन्दगी सेल्फी र सेल्फीमै बितिरहेछ। सेल्फी पनि कसरी हान्छन् थाहा छ? बाटामा हिँड्नेलाई कुकुरले कसरी पिसाब फेर्छ, त्यसै गरी यसरी खुट्टो उठाएर पो सेल्फी हान्छ मेरी आमैनी। आफू यता यस्तो भटभटाएको बेला दाम्नो अझसम्म मुन्टिन्न त। कहाँ गएछ फेरि? झाडी बस्या उताका उतै त कतै केही भएन।
यी फटा काका त अघि नै पो मुन्टिसकेछन्।
जोइन्टे, तेरो यो के गति भएको? कहिले झाडी बस्न गएको बेला बाघले त केही गडबडी गरेन बाबु?
गर्नसम्म गरे नि, यी देखिनौ र सुरज च्यातिदिएको।
मेरी आमैनी, मैले त तँलाई खतरा ल्याइदिएको भन्या त। अस्ति भर्खर भुटानको लामी डाँडामा गएको बेला जोइन्टे कसले बाटामा फ्याँक्या रहेछ, त्यही पनि काम लाग्छ भनेर उठाइन ल्याइदिएको जोइन्टे।
तिमीले कहिले गतिलो ल्याइदिन्छौ र मलाई? अब तिम्रो तिनी वाहियात कुरा छाडिदिउँ, यिनीले अब त्यस्तै कुरा गर्छन्। म भने अब तपाईँहरूलाई एउटा सायरी सुनाउँछु है त। ल सुन्ने कि नै? नाम बिनाको जात अधुरो, मासु बिनाको भात अधुरो, यो पुसमाघको जाडोमा भोरी बिनाको रात अधुरो।
मेरी आमैनी जोइन्टे, तैँले त विवाह नै गरेको छैनस्, कसरी रात अधुरो?
यी फटाले जहिले पनि वाहियात मात्रै बोल्छन्। अब यो माघी मेलामा नेपालकै चर्चित सुनिल थापा भेलेन र नेपालकै हाँस्य कलाकार धुर्मुस आएपछि के हुन्छ?
मेरी आमैनी, भूकम्प जान्छ दाम्ना। भान्जा बाबु, यस एफसीले ऐसो एक कुरा दिलाएको बिर्स्यौ होइन भान्जा बाबु?
मरे म त, कस्तो स्वर भण्डारी मामा, अलि बिस्तारै कराउ न।
भान्जा, यस एफसीलाई यसरी मान्छे चिच्याएको मन पर्दैन, बिर्स्यौ होइन भान्जा बाबु?
भण्डारी,
हस्। मेरी आमैनी जोइन्टे खतरै हो।
अब नेपालकै चर्चित हाँस्य कलाकार जिरे र बले बोरा आएन के हुन्छ थाहा?
पूर्ण बले हल्का सोलमारीमा डबका हान्न नपाएर ल्याङ भएको अवस्था, सक्छस् भने डोको व्यवस्था गर्न घाँस।
आमा हो, साङ्लो बोरो, आफ्नो त पकेटमा सुक्को छैन बोरो।
त पाण्डुसँग कहाँ पो त हुन्छ, चुप लाग, अब अरू कुरा छोड्दे। मेरी आमैनी जोइन्टे, अब तैँले बाबु त्यो प्रधानमन्त्री शेरबहादुर देउपाको गर्दैन बाबु?
अब खासमा के कुरा गर्नु, अब खासमा पुरै यस्तै छ। अब हाम्रो नेपालमा के भयो, अब यो नेपालको कलाकारहरूले पनि यस्तो हुन्छ, अब के भन्नै नसक्ने। अब यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मेरी आमैनी जोइन्टे, अब पूर्व प्रधानमन्त्री केपीको पनि गर्दे त बाबु।
होइन, वास्तविकमा म के भन्न चाहन्छु भने यहाँका जनताहरूलाई तपाईँहरूले के गर्नुभएको अलि राम्ररी हेर्नुहोस् भनेर पनि भन्न चाहन्छु, किनकि म कति टाढाबाट आइरहेको छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला होइन। वास्तविकमा भन्दाखेरि मेरो भनाइ यति नै हो भनेर यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद छ।
मेरी आमैनी जानिस् बाबु तैँले यो पनि। अब बाबु त्यो हरिराम दाईको पनि गर्दैन।
कहाँ हरिराम दाईको भन्छन्, हाम्रो प्रचण्डजी त छुटिहाल्नु भयो नि।
मैले त बिर्सेको गर्छ बाबु यो।
निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि देउबाजी र केपीजीले भने जस्तै देशमा विकास हुन्छ भनेर हामीले भनिरहेका छौँ। आजको बसाइबाट म यति भन्दै टुङ्गिन चाहन्छु। हस् त, धन्यवाद छ।
मेरी आमैनी जोइन्टे, अब त्यो शिवहरि दाईको पनि गर्दैन त भतिज।
फक्क मुख हान्दा जस्तो होइन त, मुन्द्रे नै बिहानै माघे संक्रान्ति मेला जानु पऱ्यो भनेर आएको थियो त, कहाँ गयो त? केटी देख्यो भने त पछि पछि आइहाल्छ। फक्क मुख हान्दा जस्तो कता मऱ्यो होला?
मेरी आमैनी जोइन्टे, तेरो त एउटा झुटै रहन्छ होइन, झारी बस्न लागेको बेला कहिले बाघले त उतै लग्दैन।
कहाँ लग्नु, आफै फालेको तरुणले लगिहालिछ नि।
अब जोइन्टे, अब ल मदन त नारायणको पनि गर्दैन त।
यसका बाजे लौ खत्तम, आज लात्ताले हानेर बारीको पातामा पुऱ्याइन्छ नि, बल्ल थाहा पाउँछन्। अब म त फेरि कलाकारै हो क्या, अब गानै गाएर सुनाइदिन्छु। स्वर फेरि यसका बाजे कम्ता र मिठो छ, अहिले फेरि ट्याप्प टिपेर कहिले खाउला है। ए, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, दुई मानेमा दही छ। यता प्रोग्राममा आएको घरमा मैया पहिला गइछ, घरमा मैया पहिला गइछ। ओ इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा एकदम राम्रो देखिया छ यो आमै च्यात्या म्याक्सीमा।
मेरी आमैनी जोइन्टे, अब मोटु यान पत्लुको पनि गर्दैन त।
अरे मोटु, अरे समोसा खाओ, अरे मोटु, यो कार्यक्रममा केही बोल्छ हो?
अरे पत्लु, खाली पेट के दिमाग बत्ती नहीं चलता, जल्दी के सोचो।
मेरी आमैनी जोइन्टे, अब मलाई एउटा गाना गाउन मन लाग्यो भति, तँ चाहिँ नाच है बाबु। रुमाल धोएको छु मेरो नजिक कोही केटी नआउनु, म त बोको छु मेरी आमैनी।
काकाले चाहिँ मिठै गाना गाइदियो है, अहिले बोकै जस्तो ढुङढुङ बनाउँछन् अहिले।
अया जोइन्टे, मेरो त लास्टै पेट बाबु कटकट गरेर आयो। म चाहिँ झाडीतिर बस्न जान्छु जोइन्टे, तँ बाबु आउँदै गर है। अया मरे मेरी आमैनी।
यी फोटा काकाले कहिले टोयलेटमा हग्छन् र खै, झुन्नीतिरै गएर यसो मजा आउँछ भन्छन्, उतैतिर जान्छन्।